नमस्कार सबैमा। हाम्रो अहिले तयारी भन्नुपर्दा चाहिँ एकदम राम्रो भइरहेछ। खेलाडीहरू पूर्ण फिटमा छन्। योपालि चाहिँ हामी उपाधिको लागि खेल्नेछौँ।
प्रतियोगिताबाट टिमले के अपेक्षा गरेको छ हजुरले भनिदिनु।
अब टिमले त त्यही विनकै लागि खेल्ने होइन सर, विनकै लागि खेल्ने हो।
उता हेरेर भनिदिनु।
टिम तयारी एकदम राम्रो छ हाम्रो, राम्रो हुन्छ।
उहाँलाई केही क्वेसन भयो प्लिज?
के भन्नुभयो नाम चाहिँ?
नाम
सुनिता चौधरी।
उहाँहरूलाई केही क्वेसन भयो प्लिज?
जस्तो कोचलाई नै एपिएफ जस्तो टाइटलको पोस्ट प्रोभाबल एपिएफ बलियो हो भने चाहिँ आर्मीले कति च्यालेन्ज दिन्छ?
च्यालेन्ज चाहिँ अब मैदानमा दिने हो। कस्तो भन्दाखेरि हामी अहिलेसम्म एपिएफसँग जति पनि भेट भयौँ त्यो चाहिँ अब त्यस्तो पूर्ण रूपमा अब एपिएफले चाहिँ हामीलाई डोमिनेट गरेको अवस्था चाहिँ छैन। त्यही हो, अब म्याच गेमको दौरानमा थोरै कमी कमजोरी मिस्टेकहरूले गर्दा चाहिँ हामी लुज भइरहेछौँ। तर योपालि चाहिँ हामी एकदम राम्रो स्ट्रङ माइन्डसेटमा चाहिँ उत्रिँदैछौँ। सो अब विगतमा भएको गल्तीहरूलाई चाहिँ योपालि नदोहोऱ्याइकन आफ्नो रणनीति अनुसार चाहिँ उत्रने योजना छ।
लास्ट दिदी,
यो पटक हाम्रो प्रिपरेसन चाहिँ कसरी भएको छ, प्रिपरेसन केमा फोकस भएको छ बताइदिनुहोस्।
प्रिपरेसन मोरओभर हाम्रो चाहिँ अब त्यही गोल स्कोरिङ लाइनमै छ। अब पहिला पनि अब हामीले अब विगतमा भएको टुर्नामेन्टहरूमा हेर्दाखेरि जस्तो अस्ति भर्खरै उदयपुरमा भएको टुर्नामेन्टमा पनि स्कोरिङ लाइनमा चाहिँ हामीले राम्रो गर्न सकिरहेको थिएनौँ। त्यसैलाई नै सुधार गरेर चाहिँ अहिले हामी स्ट्राइकिङ जोनमा भनौँ न, अब कम्बिनेसन प्ले त्यसैमा फोकस गरेर चाहिँ हामी उत्रन्छौँ।
अब प्लिज।
दाइ, आर्मीमा पहिला अमिषा कार्की जुन आर्मीको मात्रै नभइकन नेपाली नेसनल वुमेन्स टिमकै एउटा प्रतिभाशाली फरवर्ड हुनुहुन्थ्यो, अलिम्पिक क्याडेट ट्रेनिङको लागि बाहिर हुनुहुन्थ्यो, यसपालि उहाँलाई देख्न पाइन्छ कि पाइँदैन?
पक्कै पनि देख्नुहुन्छ। अब अहिले चाहिँ हामीसँग नभए पनि अब म्याचको दौरानमा चाहिँ उहाँ चाहिँ आउनुहुन्छ हामीसँग।
ल लास्ट क्वेसन है।
योपालि फरेन साइनिङमा जानुहुन्छ कि जानुहुन्न आर्मी?
अहिलेसम्म त्यस्तो अफिसियली कुराहरू भएको छैन। अब पछि केही भयो भने सोचिरहेछौँ त्यो विषयमा पनि।
कोच, लास्ट टाइम चाहिँ तपाईँहरूको रेगुलर गोलकिपर हुनुहुन्थ्यो, यो पटक हुनुहुन्न होइन, त्यसको लागि चाहिँ टिमले कसरी प्रिपेयर
रेगुलर
गोलकिपर।
गोलकिपर?
कोपिला हुनुहुन्छ लिँदा।
त्यसमा पनि अब हामीले एकदम फोकस गरेका छौँ। अब अस्ति हामीले उदयपुरमा चाहिँ लीला जोशीलाई हामीले गोलकिपरको जिम्मेवारी दिएको थियौँ। अहिले चाहिँ उहाँ चाहिँ चर्च बोइजमा चाहिँ लास्ट टाइम चाहिँ क्वालिफाइड भएको हिसाबले चाहिँ उहाँ त्यही क्लबमा जानुभयो। यो चाहिँ यहाँको अब नियमअनुसार चाहिँ जानुपर्ने रहेछ। र अब अहिले हामीसँग भएको गोलकिपरहरूमा चाहिँ कोपिला ऊ पनि राम्रै छ। अरू कविता अनि अर्को गोलकिपर पनि राम्रै छ भनौँ न। उनीहरूले पनि अब राम्रो मौका पायो भने चाहिँ एउटा राम्रो गर्छ भन्ने चाहिँ हामीलाई होप छ।
च्यालेन्ज चाहिँ हो कि होइन यहाँको लागि, गोलकिपरको लागि चाहिँ तपाईँले कतिको च्यालेन्ज कोच चाहनुहुन्छ?
च्यालेन्ज त छ पक्कै पनि। अहिले जति पनि हामीले गोल कन्सिड गरिरहेछौँ त्यो गोलकिपरको पनि थोरै कमजोरी देखिरहेछौँ। अब यो चाहिँ अब तपाईँको नेसनल टिममा पनि समस्यै छ। त्यसलाई चाहिँ अब भनौँ न, अब जति सक्छ हामीले चाहिँ सुधार गर्दै अगाडि जान्छौँ।